मानिस र परमेश्वरको अनुग्रहमा हुर्कँदै जानुभयो र उहाँले विभिन्न किसिमका रोगहरूलाई निको पार्नुभयो। उहाँले धेरै मानिसहरूबाट भूतात्माहरू निकाल्नुभयो र उहाँले धेरै मानिसहरूलाई शिक्षा दिन लाग्नुभयो।
आफ्नो शत्रुलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै माया गर। म संसारको ज्योति हुँ, के तिमीहरू सुन्दैछौ? मसँग हिँडडुल गर्नेहरू कहिले पनि अन्धकारमा हिँड्ने छैन र मेरा वचनहरू सुन्नेहरू कहिले पनि शर्ममा पर्ने छैन। तिमीहरूलाई थाहा छ, म तिमीहरूको र यो संसारको पापलाई म क्षमा गर्न सक्छु।
पाप कसरी क्षमा गर्न सक्छ मानिसले? पाप परमेश्वरले मात्र क्षमा गर्न सक्छ, होइन? यो त सरासर ईश्वर निन्दा भयो।
तिमीहरू आफैमा किन प्रश्न गर्छौ? मानिसको पुत्रलाई उसको पाप क्षमा गर्ने अधिकार दिएको छ भन्ने कुरो के तिमीहरूलाई थाहा छैन?
यो कस्तो सम्भव छ? यो हामी भन्दा कसरी जान्ने हुन सक्छ? यस्तै पारा आउँदै सबैजनाले पछि सबैजनाले यसको मात्रै विश्वास गर्छ, यसको मात्रै कुरा सुन्छ, हाम्रो कुरा त कसैले नसुन्ने भयो।
बाहिर जाने भयो। यो त ईश्वर निन्दा हो त।
यो त ईश्वर निन्दा हो।
बदला त मृत्युदण्ड हो, थाहा छैन यसलाई?
यसलाई के गर्नुपर्छ अब? यस्तै पारा हुँदा
यसलाई मृत्युदण्ड दिनैपर्छ।
यो मर्ने योग्यको छ, यसलाई मार्नुपर्छ अब।
पापी मान्छे,
मार्नुपर्छ अब।
मान्छे भएर ईश्वर निन्दा गर्दो रहेछ यसले।
ईश्वर निन्दा गर्ने मर्नुपर्छ।
तिमीहरूले ध्यानसित सुन्नु। मेरो नाममा तिमीहरूले भूतहरू निकाल्नेछौ र मेरो नाममा मानिसहरूको शिरमा हात राखेर उनीहरूको रोगहरूलाई तिमीहरूले निको पार्नेछौ। र मैले भनेको वचनहरूलाई तिमीहरूले पृथ्वीको पल्लो छेउसम्म मानिसहरूको बिचमा तिमीहरूले सुनाउनेछौ। र त्यति मात्र नभएर उनीहरूलाई तिमीहरूले पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिनेछौ।
ईश्वर निन्दा गर्दैछ। ईश्वर निन्दाको बदला मृत्युदण्ड थाहै थाहा। ईश्वर निन्दा गर्दो रहेछ। ईश्वर निन्दा गर्दो रहेछ।
यो पनि होइन, यो नि हो।
मार। मार। यसलाई मार। ईश्वर निन्दा गर्दो रहेछ, एक नम्बरको ढोङ्गी।
यसलाई क्रुसमा टाङ्गो।
अझै ईश्वर निन्दा गर। ईश्वर निन्दाको बदला मृत्युदण्ड थाहा छैन तँलाई।
परमेश्वरको पुत्र भने तँलाई ओर्लेर देखा।
सक्दैन,
सकेन, ढोङ्गी रहेछ यो ढोङ्गी।
एक नम्बरको ढोङ्गी। ईश्वर निन्दा मात्रै गर्न जानेछ।
हे पिता, हे पिता, यिनीहरू के गर्दैछन् यिनीहरूलाई थाहा छैन। यिनीहरूलाई क्षमा गरिदिनुहोस् पिता। साँच्चै म भन्दछु, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हे पिता, म यो मेरो प्राण, मेरो आत्मा म तपाईँको हातमा म दिन चाहन्छु।
तब येशूले आफ्नो प्राण त्याग्नु भएपछि केही व्यक्तिहरू आएर उहाँको लासलाई क्रुसबाट तल झारे र तिनीहरूले उहाँको लासलाई एउटा चिहानमा राखे। र यसरी केही नगरेको येशू, पाप रहित येशूलाई मानिसहरूले मारे।
यसरी येशूको जन्म भयो र मानिसहरूको लागि उहाँ मरिनुभयो, तर उहाँ मरेको मरे हुनु भएन। उहाँ तेस्रो दिनमा मृत्युलाई जितेर फेरि बौरी उठ्नुभयो। र यो सत्य कहानी 2000 वर्ष अगाडिको हो र 2000 वर्ष पछाडि यानि कि अहिलेको समयमा यस्तो चलिरहेको छ।
ओ के हो यो? त्यसो भए त डेन्जर गिफ्ट गइरहेको भयो। ओ सेट, संसार त यस्तो रमाइलो रहेछ त। ल को जान्छ त्यो कृष्ण? सेट।
के रहन्थ्यो हामी चिनाउनु।
म तिमीहरूलाई के समय लिन सक्छु?
के कस्तो छ?
अनि तपाईँहरूले चाहिँ येशू ख्रीष्टलाई अनि चिन्नु भएको छ?
को यसु?
येशू भनेको हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ यस संसारमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो।
थाहा छैन, 2000 आउँछ, 4000 आउँछ।
अनि उहाँले चाहिँ अनि हाम्रो सबै अनि पाप बदलबाट अनि
यसले यसलाई चिन्छ, मैले यसलाई चिन्छु, अरू थाहा छैन है?
के हो त यो त धर्म प्रचार गर्नु
छुटकारा दिनुभयो। अनि के विश्वास गर्नुहुन्छ?
हो, यो त विदेशी धर्म, विदेशी धर्म, यो कहाँ कहाँ धर्म डलरे।
यो विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, उद्धार पाउँछ, उद्धार पाउँछ।
येशूले भन्नुभयो, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अन्त्यमा खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।